हरिओम तत्सद। यो ऐतिहासिक पावन भूमि श्री शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला कामदा गौशाला साधुटार झापा नेपाल र यो 2033 सालमा स्थापना भएको यो गुरुकुल विद्यालय र केदारनाथ खतिवडाज्यूद्वारा प्रारम्भ गरिएको र संस्थापक संरक्षक तथा संस्थापकको रूपमा केदारनाथ खतिवडाज्यू अझै पनि हुँदै हुनुहुन्छ, अभिषेकमा बस्नुभएको छ र संस्थापक सदस्यज्यूहरू धेरै हुनुहुन्छ, हजुरबुवाहरू, हजुरआमाहरू र यस क्षेत्रका व्यक्तित्वहरू। र 33 सालबाट प्रारम्भ भएर आजसम्म अनवरत रूपमा यो गुरुकुल सञ्चालन भइरहेको छ र अहिले हजारौँ विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू विविध क्षेत्रमा माथि निकै ठुला ठुला ओहदामा पनि हुनुहुन्छ। डाक्टर पिएचडी गरेका व्यक्तित्वहरू आज आचार्य प्राचार्य धेरैतिर हुनुहुन्छ र यो हाम्रो सबैको सौभाग्य र सौभाग्य रहेको छ। र आजको दिनमा यस संस्थामा यसपालि हाम्रो 49 वर्ष भयो संस्था स्थापना भएको र 49औँ वर्षको अवसरमा गरुड पुराण साथै यसपालि अहिलेसम्म पूर्वाञ्चलमा सार्वजनिक रूपमा नभएको पावन यज्ञ जसलाई अतिरुद्री भनेर हामी भन्दछौँ र सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायाग प्रारम्भ भएको छ। हिजो मकर सङ्क्रान्तिबाट उत्तरायण लागे साथसाथै प्रारम्भ भएको छ र यो दृश्य हजुरहरू हेरिरहनु भएको छ। र यो पाण्डवकालीन भूमि हो। पाण्डवहरूले यही शमीको वृक्षमा धनुष बाण थन्क्याएर गएका थिए भन्ने एउटा पौराणिक इतिहास महाभारतले यस चाहिँ प्रष्टसँग बोलेका कुराहरू आज यो छर्लङ्ग रूपमा हामीले प्राप्त गरिरहेका छौँ। हजुरहरूका आँखाका अगाडि छ, अरू यहाँभन्दा धेरै भनिरहने आवश्यकता छैन। र यो 11 गतेसम्म निरन्तर रूपमा 121 जना गुरुहरूभित्र बसेर चाहिँ रुद्री पाठ गर्नुहुन्छ। 121वटा शिवलिङ्ग राखेर अभिषेक हुने यजमानद्वारा निरन्तर रूपमा अभिषिक्त भइरहेको छ। र यहाँ कसले पाउने अभिषेक गर्न, कसले नपाउने भन्ने छैन। सबैले आएर भगवान भोले बाबाको बसेर एक श्रृङ्गी जल मात्रै भए पनि सकिन्छ भने दिनभरि बसेर, नभए एक श्रृङ्गी जल मात्रै भए पनि भोले बाबामा अर्पण गर्न सकिन्छ। त्यसका केही नियमहरू छन्, ती नियमहरूलाई पालना गरेर हजुरहरूले बसेर आफ्ना परिवारको, आफ्ना सन्ततिहरूको उज्जवल भविष्यका लागि, राम्रो कर्मका लागि हजुरहरू आएर तन मन धन वचन कर्मका लागि सहभागी बन्न सक्नुहुनेछ। यो पावन भूमि भनेको त्यस्तो छ। र आज बिहानैदेखि हिजो हामीहरूले 108 कन्याहरूको पूजन गरेर प्रारम्भ गऱ्यौँ यो यज्ञलाई। र बिहानै हामीहरूले सहस्र मोदकद्वारा भगवान गणपतिको पूजन अर्चना गरेर प्रारम्भ गऱ्यौँ र त्यस पश्चात अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ। अझै पनि हाम्रा 8-9 दिन बाँकी छन् र समस्त देश विदेशमा रहनुहुने र नजिकै रहनुहुने समस्त भक्त सज्जनहरूलाई यो 8-9 दिनभित्रमा आएर दर्शन गरेर पुण्यको लाभ लिनुहोला। यस्तो मौका फेरि बार बार मिल्ला या नमिल्ला जीवनमा, किनकि अहिलेसम्म पूर्वाञ्चलमा सार्वजनिक रूपमा नभएको यज्ञ यो पहिलोचोटि हुँदैछ। हाम्रा आँखाको अगाडि छर्लङ्ग छ, हजुरहरूले देखिरहनु भएको छ यो माथिको दृश्य। यहाँ चाहिँ यो ऋषिकालीन परम्परा अन्तर्गतको जो ऋषिमुनिहरूले यज्ञ गर्नुहुन्थ्यो भन्ने हामी इतिहासमा पुराणहरूमा सुन्ने गर्छौँ, त्यही अनुरूपको मण्डप बनाएर यहाँभित्र पस्ने बित्तिकै एउटा अर्कै संसारमा गए जस्तो अनुभूति हामी सबैले गर्नेछौँ। त्यस्तो पावन यज्ञ चलिरहेको छ र सबैजनाले तन मन धन वचन कर्मद्वारा सहभागी बनौँ। र नजिकै भएर पनि हजुरहरू यहाँ आइपुग्न सक्नु भएन, यसको दर्शन गर्नु भएन भने चाहिँ म वास्तवमा छुटेछु क्यार, मैले निकै ठुलो चिज गुमाएछु क्यार भन्ने अनुभव हजुरहरूलाई हुनेछ। त्यस्तो खालको यज्ञ छ र कुनै न कुनै दिन एक दिन आएर अवश्य बसौँ, अभिषेक गरौँ, परमात्मामा समर्पित बनौँ, हामी सबैको कल्याण हुनेछ। हरि ओम तत्सत्।
शिव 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 नाम सुवर्ण शिव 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 नाम सुवर्ण सकल मनोरथ।
नमः बाहुभ्यां पदे नमः याते रुदशिवातनूरघोरा सिनीतयानसनवासन्तमया गिरिसन्ताविचाकसे जामिकुं गिरिसन्ताते विभगकरे
नमो नमो निगङ्गिरे ककुवासेनानापतये नमो नमो निचेरवे परिचराय अरण्यानां पतये नमो नमो वंशते परिवंशते सायोनां पतये नमो नमो निगङ्गिरे तस्कराणां पतये नमो नमः
प्रातेभ्यो प्रातपदिवस
नमो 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 नमो
विरूपेभ्यो विश्वरूपेभ्यो
नमो नमः।
नमो
नमो।